हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 12 को युनिट 9 बाट हैन तपाईले बोर्डमा हेर्न सक्नुहुन्छ क्यास फ्लो स्टेटमेन्ट भन्ने च्याप्टर पढ्न गएका छौँ। जुन यो क्यास फ्लो स्टेटमेन्ट जुन च्याप्टर छ यो भनेको चाहिँ हाम्रो एक्जाममा लङ एन्सर क्वेसनमा सोधिने गर्दछ र यो भनेको चाहिँ हाम्रो एक्जाममा जम्मा 8 मार्क्स क्यारी गर्न छ है हाम्रो एक्जाममा। त्यही भएर आज चाहिँ हामी जुन यो क्यास फ्लो स्टेटमेन्ट जुन च्याप्टर छ यो च्याप्टरलाई आज चाहिँ हामीले एकदमै इजी र टिप्स र ट्रिक्सको साथमा आज हामी चाहिँ यसलाई अध्ययन गर्न गइरहेछौँ। जुन यो क्यास फ्लो स्टेटमेन्ट छ यसलाई भने हामीले दुईटा मेथडबाट बनाउनलाई हाम्रो इक्जाममा आउँछ हैन। फर्स्ट भनेको चाहिँ डाइरेक्ट मेथड हो, अर्को भनेको चाहिँ इन्डाइरेक्ट मेथड हो। हामीले चाहिँ हाम्रो जुन यो के अरे गत सालको जुन इक्जाम भयो त्यो इक्जाममा चाहिँ हाम्रो रिक्जाम भएको थियो है। रिक्जाममा हामीलाई चाहिँ फर्स्ट टाइम के सोधेको थियो भने चाहिँ क्यास फ्लो स्टेटमेन्टलाई इन्डाइरेक्ट मेथडबाट सोधेको थियो। तर खास गरी हामीले पढ्नुपर्ने भनेको चाहिँ डाइरेक्ट मेथड नै हो, तर हामीले दुवै पढ्नुपर्छ। त्यही भएर आज चाहिँ हामीले चाहिँ डाइरेक्ट मेथडबाट बेस भएर आज चाहिँ हामीले यो भिडियो बनाउन गइरहेछौँ, अर्थात् यो च्याप्टर आज हामीले अध्ययन गर्न गइरहेछौँ। अब यो च्याप्टर अध्ययन गर्नुभन्दा अगाडि हामीले तिनवटा कुरा पहिला बुझ्नुपर्छ। भनेको हामीले जुन यो क्यास फ्लो स्टेटमेन्ट छ हैन, क्यास आउटफ्लो भइरहेछ कि इनफ्लो भइरहेछ भन्ने कुरा हामीले मात्र छुट्याउन जान्नु छ, अरू केही पनि जान्नु छैन। हामीले जम्मा तिनवटा कुरा मात्र बुझ्नुपर्छ, अरू केही पनि बुझ्नु पर्दैन। तिनवटा कुरा बुझ्यो भने चाहिँ आज हामी चाहिँ क्यास फ्लो स्टेटमेन्ट डाइरेक्ट मेथडबाट एकदम आरामसँग हैन सजिलोसँग बुझ्न सक्छौँ। फर्स्टमा के हो भने चाहिँ अपरेटिङ एक्टिभिटिज है। फर्स्टमा अपरेटिङ एक्टिभिटिज, सेकेन्डमा इन्भेस्टिङ, अर्को भनेको चाहिँ फाइनेन्सिङ। ल यति मात्र हामी चाहिँ पढ्ने। पहिलो भने चाहिँ अपरेटिङ एक्टिभिटिज, अर्को भने चाहिँ इन्भेस्टिङ एक्टिभिटिज, अनि तेस्रो भने चाहिँ फाइनेन्सिङ एक्टिभिटिज हो। यो तिनवटा कुरा बुझ्यो भने चाहिँ हामीले जुन यो क्यास फ्लो स्टेटमेन्ट छ यो हामीले एकदमै इजीसँग के गर्न सक्छौँ भने चाहिँ 8मा 8 मार्क्स क्यारी गर्न सक्छौँ। अब हामीले बुझ्नुपर्ने कुरा, थोरै बुझ्नुपर्ने कुरा के छ, जुन यो अपरेटिङ एक्टिभिटी छ यो अपरेटिङ एक्टिभिटिजमा हैन जम्मा हामीले पाँचवटा कुरा पढ्नुपर्छ, ए बी सी डी। म यसलाई अब जुन यो ए बी सी डी जुन मैले यो लेखेको छु यो हामीले फर्मेटमा बुझिहाल्छौँ है। फर्मेटमा मैले पढाउँदाखेरि भन्छु, अहिले मैले बताइदियो। अपरेटिङ एक्टिभिटिजभित्र हामीले पढ्नुपर्ने कुरा जम्मा कतिवटा छ भने चाहिँ जम्मा पाँचवटा कुरा छ है। अर्को भनेको चाहिँ इन्भेस्टिङ एक्टिभिटिज। यो जुन इन्भेस्टिङ एक्टिभिटी छ यसमा चाहिँ हामीले मात्र एसेट्सको बारेमा पढ्छौँ है। हामीले बुझौँ है, यो भनेको चाहिँ हाम्रो के को बारेमा, एसेट्सको बारेमा। र जुन यो फाइनेन्सिङ एक्टिभिटी छ यसमा हामीले के को बारेमा पढ्छौँ भने चाहिँ क्यापिटल एन्ड लायबिलिटीको बारेमा हो। यति कुरा मात्र हामीले बुझ्नु छ। अपरेटिङ एक्टिभिटिजमा जब पाँचवटा त्यो के छ भने चाहिँ म फर्मेटमा बताउने छु। इन्भेस्टिङमा मात्र हामीले एसेट्सको बारेमा, एसेट्स किनेको छ कि बेचेको छ मात्र हामीले बुझ्नुपर्ने। फाइनेन्सिङमा क्यापिटल र लायबिलिटीको बारेमा पढ्यो भने चाहिँ हाम्रो यो च्याप्टर सकिन्छ। अब थोरै बुझ्नुपर्ने कुरा के छ भने चाहिँ हामीले रिलेसन बुझौँ है। यो च्याप्टर बनाउनको लागि हामीले रिलेसन बुझ्नुपर्छ, जुन भनेको चाहिँ हाम्रो डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड दुवैमा काम लाग्ने गर्छ है। रिलेसन भनेको के हुन्छ भने चाहिँ एउटा एसेट्सको, अर्को भनेको लायबिलिटीको। यो दुवैको हामीले के बुझ्नु छ, रिलेसन बुझ्नु छ। यो दुवैसँग हामीले क्यास फ्लो स्टेटमेन्टमा हैन के कस्तो इफेक्ट पर्छ अथवा के कस्तो रिलेसन छ भने बुझौँ है पहिला फर्स्टमा। यदि यो दुवै बुझ्यो भने चाहिँ हाम्रो के गर्न सक्छौँ भने चाहिँ बनाउन सक्छौँ, सजिलो हुन्छ, धेरै सजिलो हुन्छ। एसेट्ससँग के हुन्छ भने चाहिँ पहिला हामीले के कुरा एउटा के सोच्छौँ भने चाहिँ एसेट्स सबैलाई थाहा नै होला, लायबिलिटी भनेको के हुन्छ भने यो के अरे थाहा होला, किनभने फाइनल एकाउन्ट, फाइनेन्सियल स्टेटमेन्ट दुवै च्याप्टरमा हामीले पढेको छौँ, एसेट्स पनि पढेको छौँ अनि लायबिलिटी पनि पढेको छौँ है। कुन कुरा लायबिलिटी हो अर्थात् कुन आइटम लायबिलिटी हो, कुन ट्रान्जेक्सन एसेट्स हो भन्ने कुरा हामीले सजिलो छुट्याउन सक्छौँ। हो त्यो छुट्याउन सक्यो भने चाहिँ हामीले क्यास फ्लो स्टेटमेन्ट एकदम मजा तरिकाले गर्न सकिहाल्छौँ। जस्तो अब रिलेसन के हुन्छ भने चाहिँ यदि एसेट्स बढ्यो भने, एसेट्स के अरे बढ्यो भने यो भनेको इन्क्रिजको साइन है। एसेट्स इन्क्रिज भयो भने चाहिँ हाम्रो के अरे क्यास फ्लोमा नेगेटिभ असर पर्छ, उल्टो हामीले माइनस गर्ने है, माइनस गर्ने। एसेट्स यदि घटिरहेछ भने चाहिँ हामीले प्लस। एसेट्ससँग सिधै के बुझ्नु, योसँग के रिलेसन हुन्छ भने चाहिँ उल्टो हुन्छ, के अपोजिट रिलेसन हुन्छ। योसँग के हुन्छ त अपोजिट।
योसँग के हुन्छ? अपोजिट, जस्ट उल्टो रिलेसन हुन्छ केसँग? एसेट्ससँग। र लायबिलिटीसँग भनेको चाहिँ हाम्रो पोजिटिभ हुन्छ है। योसँग के हुन्छ? पोजिटिभ। अब कसरी भने लायबिलिटी यदि बढेछ भने चाहिँ, लायबिलिटी बढेछ भने हामीले प्लस गर्ने, लायबिलिटी घटेको छ भने चाहिँ माइनस गर्ने। एकचोटि अझै बुझौँ है। एसेट्ससँग के अरे उल्टो, एसेट्स बढ्यो भने चाहिँ हाम्रो के हुन्छ? क्यास फ्लो स्टेटमेन्टमा के असर पर्छ? नेगेटिभ असर पर्छ, त्यही भएर के माइनसमा लेख्ने। एसेट्स घट्यो भने चाहिँ हामीले केमा गर्ने? प्लसमा गर्ने। इक्जाम्पल हल्का एउटा इक्जाम्पल पनि बुझाउँ। जस्तो अब हामीले कुनै प्लान्टवाला के हो त? प्लान्ट एसेट्स हो, हामीले सबलाई थाहा छ। प्लान्ट किन्छ भने चाहिँ पैसा इन्फ्लो हुन्छ कि आउटफ्लो हुन्छ? किन्छ भने चाहिँ हाम्रो पैसा आउटफ्लो हुन्छ। आउटफ्लो भयो भने चाहिँ हामीले के गर्ने? माइनस गर्ने हो। आउटफ्लो भयो भने चाहिँ माइनस। प्लान्ट यदि बेच्छ भने के हुन्छ त? प्लस हो। त्यस्तै के अरे उल्टो रिलेसन, प्लान्ट बढ्यो भने चाहिँ हामी किन्ने हो, किन्यो भने चाहिँ हाम्रो के हुन्छ? पैसा जान्छ, आउटफ्लो हुन्छ, त्यही भएर माइनस गर्ने। एसेट्स यदि बेच्यो भने चाहिँ हाम्रो एसेट्स जान्छ भने क्यास आउँछ हो। त्यहाँ खालि के बुझ्नु छ? क्यास फ्लो। नाममा के छ? Cash flow. Cash flow भनेको क्यास इन्फ्लो भइरहेछ कि क्यास आउटफ्लो, के अरे आउटफ्लो भइरहेछ भन्ने कुरा हामीले मात्र बुझ्नु छ। अर्को भने चाहिँ लाइबिलिटी आयो। अब यो लाइबिलिटीमा हामीले के बुझ्नुपर्छ भने चाहिँ लाइबिलिटीसँग सुल्टो रिलेसन, लाइबिलिटी बढ्यो भने चाहिँ प्लस, लाइबिलिटी घट्यो भने चाहिँ माइनस हुन्छ। यति बुझिसकेपछि अब हामीले चाहिँ केतिर जाऊँ भने चाहिँ फर्मेटतिर तर्फ जाऊँ। अब फर्मेट बनाउन एकदम सजिलो हुन्छ, यति पहिला बुझ्नु है। यति बुझिसक्नुभयो नि, ल अब चाहिँ हामीले फर्मेटतिर लागौँ। यसको फर्मेट भनेको चाहिँ खास गरी के अरे 12 क्लासको हरेक च्याप्टरको फर्मेट उस्तै उस्तै हुन्छ, सेम हो, अघि के अरे पहिलाको जस्तै पार्टिकुलर्स, एमाउन्ट, धेरैजना डिटेल एमाउन्ट, टोटल एमाउन्ट गरेर पनि लेख्ने गरिन्छ, त्यो पनि लेख्दा हुन्छ, तर खालि एमाउन्टमा लेख्दा पनि हुन्छ है, नझुक्नु होला त्यसमा। अब हामीले पढ्ने के अब के अरे फर्मेट बनाइसक्यो है। फर्मेट बनाइसकेपछि हामीले पढ्नुपर्ने के अरे फर्स्टमा कुन अपरेटिङ, सेकेन्डमा इन्भेस्टिङ, थर्डमा फाइनेन्सिङ हो। फर्स्टमा हामीले पढेको पऱ्यो के अरे फर्स्टमा चाहिँ हाम्रो कुन हुन्छ? अपरेटिङ एक्टिभिटिज है। हामीले के गर्ने भने चाहिँ cash flow from operating activities. ल अब हामीले अघिको कुरा एकदम सोचौँ त, के मैले अघि लेखेको थियो? अपरेटिङ एक्टिभिटिजमा कतिवटा कुरा पढ्नुपर्छ त? जम्मा पाँचवटा, ABCDE गरेर मैले जम्मा पाँचवटा भनेको थिएँ है। कुनमा? अपरेटिङ एक्टिभिटिजमा हो। अघि कुरा थाहा छ भने चाहिँ फर्स्टमा लेखौँ। फर्स्टमा के हुन्छ? फर्स्ट ए नम्बरमा के पढ्नुपर्छ भने चाहिँ हाम्रो क्यास कलेक्सन फ्रम डेप्टर्स अथवा कस्टमर। हामीले के अरे क्यास कलेक्सन फ्रम डेप्टर्स अथवा कस्टमर जे पनि भन्न मिल्छ, डेप्टर्स पनि भन्न मिल्छ अथवा कस्टमर पनि भन्न मिल्छ। कस्टमर भनेको ग्राहक, डेप्टर्स भनेको आसामी, कसैले हामीबाट त उधारमा पनि सामान लगाउन सक्छ नि त, त्यो उधारमा लगाएको सामानको पैसा आज न भोलि त दिन्छ नै हो, त्यो भने चाहिँ डेप्टर्स। अब ट्रिक्स के छ भने चाहिँ जुन यो डेप्टर्स छ भने चाहिँ हामीले कुरा के छौँ, डेप्टर्स छ भने चाहिँ डेप्टर्स यसलाई आइ नै हाल्छ। बढीमा जुन यो cash collection from debtors अथवा जुन कस्टमर छ, यसभित्र आउने आइटम म्याक्सिमम भनेको चाहिँ 3वटा हो, भनेको चाहिँ 3वटा मात्र हो। कुन कुन भने चाहिँ पहिला हामीले डेप्टर्स छ भने चाहिँ पहिला डेप्टर्सकै कुरा गरौँ है, नभए पहिला फर्स्ट है सेल अफ। पहिला हामीले के गर्दा हाम्रो पैसा आउँछ त कस्टमरलाई, हामीले कुनै पनि सामान सेल्स गर्छौँ, बेच्छौँ भने के हुन्छ त? पैसा आउँछ। आउँछ भने चाहिँ त्यसलाई के भन्छ? सेल्स, सरी के अरे बिक्री गरेको सामानलाई के भन्छ? सेल्स। अब सेल्स हाम्रो दिएको हुन्छ है, यो हाम्रो एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ है सेल्स। अब कहिलेकाहीँ सेल्स के अरे सेल्स रिटर्न पनि त दिन सक्छ नि त, कहिलेकाहीँ हामीले बेचेको सामान फिर्ता पनि आउन सक्छ, त्यो त एकदम नर्मल कुरा भइसक्यो, त थाहा छ हामीलाई। सेल्स छ, सेल्स रिटर्न दिएको छ भने माइनस गर्ने, अनि त्यसको नाम के आउँछ भने चाहिँ हाम्रो त्यसको नाम के आउँछ त? सेल्स दिएको छ भने सेल्सबाट के अरे सेल्स रिटर्न माइनस गरेँ, त्यसको नाम आउँछ हाम्रो नेट सेल्स। त्यसलाई मैले सिम्पली यहाँ लेखिदिएँ बाहिर है, सिम्पली मैले कहाँ लेख्दिएँ? बाहिर लेखिदिएँ। एउटा कुरा त आइसक्यो, अर्को कुरा कुन आउँछ होला त? अर्को कुरा भने त्यही डेप्टर्स क्वेसनमै दिएको कुरा, डेप्टर्स। अब मैले डेप्टर्स यहाँ लेखिदियो। अब हामीले त्यहाँ छुट्याउनु पर्छ कि हाम्रो ट्रायल ब्यालेन्स हुन्छ, त्यो ट्रायल ब्यालेन्समा हामीले दिएको हुन्छ डेप्टर्स मानौँ ने 2019 छ एउटा 2019, अर्को भने चाहिँ 2020 छ। अब हामीलाई दिएको हुन्छ, यहाँ दिएको हुन्छ हाम्रो 10 रुपियाँ र 100 रुपियाँ, यहाँ भनौँ 50 रुपियाँ दिएको हुन्छ। अब हामीले यहाँ छुट्याउनु पर्छ के, छुट्याउनु के पर्छ भने चाहिँ डेप्टर्स त छ दिएको है, आइटममा डेप्टर्स दिएको हुन्छ र डेप्टर्स दिएको हुन्छ। अब हामीले छुट्याउनु छ डेप्टर्स बढेको छ कि घटेको छ। यहाँ के भएको छ, यहाँ घटेको छ। घटेको छ भने चाहिँ हामीले अघिको रिलेसन सोचौँ त, डेप्टर्स भनेको पहिला एसेट हो, एसेटसँग उल्टो रिलेसन हुन्छ, उल्टो रिलेसन नै चाहिँ डेप्टर्स एसेट बढ्यो भने चाहिँ हाम्रो पैसा माइनस हुन्छ, आउटफ्लो भएर माइनस हुन्छ। डेप्टर्स घट्यो भने चाहिँ हाम्रो के हुन्छ त, इन्फ्लो हुन्छ है। त्यही भएर मैले यहाँ दुवै लेखिदिन्छु है, increase and decrease on debtors, यहाँ पनि लेख्छु है, इन्क्रिज अथवा डिक्रिज पनि हुन सक्छ है, डिक्रिज अन डेप्टर्स। डेप्टर्सलाई अर्को वर्डमा के पनि भनिन्छ त, बिल्स रिसिभेबल पनि भनिन्छ है, नझुक्नु होला, त्यो आयो भने चाहिँ ल बिल्स रिसिभेबल पनि भनिन्छ डेप्टर्सलाई। अब यहाँ त इन्क्रिज भएको छ भने चाहिँ के हुन्छ त, अघिको जस्तै फेरि इन्क्रिज छ भने चाहिँ एसेट हो, पहिला एसेटसँग उल्टो रिलेसन हुन्छ, बढ्यो भने चाहिँ माइनस अनि घट्यो भने चाहिँ प्लस। नझुक्नु होला है, एसेटसँग उल्टो रिलेसन हुन्छ। अघिको फेरि बुझाउँ, मैले यहाँ लेख्दैछु फेरि, एसेटसँग के हुन्छ, एसेट बढ्यो भने चाहिँ माइनस गर्ने, एसेट घट्यो भने चाहिँ प्लस गर्ने। अनि लाइबिलिटीमा उल्टो रिलेसन हुन्छ, बढ्यो भने चाहिँ प्लस, घट्यो भने चाहिँ माइनस। यहाँ त्यो हेरी हेरी गर्नु है, डेप्टर्स भयो। अब अर्को भनेको चाहिँ एउटा कहिले काहीँ आइदिन्छ के, ब्याड डेप्ट रिकभर है, ब्याड डेप्ट रिकभर भनेर आउँछ है एउटा, त्यो आयो भने मैले लेखेन तर भनिदिन्छु। ब्याड डेप्ट रिकभर छ भने चाहिँ हामीले के गर्नुपर्छ भने चाहिँ हाम्रो प्लस हुन्छ, किनभने कहिले ब्याड डेप्ट त्यसलाई भन्छ, पहिले हामीले बुझौँ त्यो कुरा। मानौँ हामीले कुनै पनि सामान बेचेछौँ कुनै पनि मान्छेसँग, अब त्यो मान्छे किनेको के अरे हाम्रो सामान किनेको 20 वर्ष भइसक्यो, अब पैसा अहिलेसम्म दिएको छैन भने हामीले के बुझ्छौँ त, तँले दिन्छ कि दिँदैन भन्ने कुरा हामीले थाहा छैन हो। तर केही कारणवश 20 वर्षपछि उसले के गर्यो भने चाहिँ हाम्रो पैसा रिटर्न गरिदियो, त्यसले के भन्छ ब्याड डेप्ट रिकभर। अब पैसा आयो रिटर्न भयो भने चाहिँ इन्फ्लो भयो भने चाहिँ के गर्ने त, प्लस गर्ने हुने। सिम्पली हामीले त्यो कुरा बुझ्नुपर्छ है। त्यो ए नम्बरको लागि भयो। अब बी नम्बरमा के पर्ने होला, यहाँ क्यास कलेक्सन भनेको छ है। हामीले कहिलेकाहीँ क्यास अब खालि कलेक्ट त गर्ने नि त, पेड पनि गर्नुपर्छ नि त हो। सिधै सिम्पली क्यास पेड। अब यहाँ हामीले क्यास कलेक्सन डेप्टर्सबाट गर्छौँ भने चाहिँ पेड कसलाई गर्छौँ त, क्रेडिटर्सलाई। किनभने कहिलेकाहीँ हामी पनि त उधारोमा किन ल्याउन सक्छौँ नि त, हामीले कुनै सामान हामीले बेच्नको लागि, कहिलेकाहीँ हामीले बेच्नको लागि ठुलो इन्डस्ट्रीसँग के गर्छौँ त, हामीले पनि सामान उधारोमा किन ल्याउन सक्छौँ हो त। क्यास पेड टु क्रेडिटर, त्यसलाई के पनि भन्छ, सप्लायर पनि भन्छ, किनभने त्यो कस्टमर छ, कस्टमरको सप्लायर पनि त हुन सक्छ हो, सप्लायर, ल सप्लायर छ। अब क्यास पेड टु क्रेडिटर्स अथवा सप्लायर भनेको चाहिँ हामीले के के मार्फत भनेको चाहिँ हाम्रो क्यास पेड गर्छौँ त, हामीले के के मार्फत। अर्को भनेको चाहिँ पहिला फर्स्टमा हामीले सामान किन्दाखेरि त्यसलाई के भन्छ, कस्ट अफ गुड सोल्ड हो। जुन हामीले जुन यो सामान माथिको बेच्यो, जति पनि सामान बेच्यो, त्यो सामान बेच्नको लागि पहिला त हामीले सबभन्दा पहिला त सामान किनेको होला हो, त्यसलाई के भन्छ, cost of good sold, cost of good sold, cost of good sold भन्छ। त्यसलाई पनि मैले यहाँ लेखिदियो, cost of good sold. यो भनेको चाहिँ माइनसमा, किन माइनसमा भनेकै छ कि जुन सामान के अरे हामीले बेचेको छौँ नि, त्यो सामान त पहिला हामीले किनेको छौँ, सामान किन्छौँ भने चाहिँ हाम्रो पैसा के हुन्छ त, आउटफ्लो हुन्छ। आउटफ्लो भयो भने चाहिँ के गर्ने त, माइनस गर्ने। इन्फ्लो भयो भने चाहिँ हामीले प्लस गर्ने। आउटफ्लो इन्फ्लो के हो, पैसा गइरहेछ कि पैसा आइरहेछ, पैसा आइरहेछ भने प्लस, पैसा गइरहेछ भने चाहिँ माइनस गर्ने हो। यो के अरे कस्ट अफ गुड्स सोल्ड। यो कहाँ दिएको हुन्छ हाम्रो, साफ नझुक्ने, यो भनेको हाम्रो एआईमा दिएको हुन्छ, एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। अर्को भनेको चाहिँ इन्भेन्ट्रीको कुरा गरौँ। अब फेरि अघि जस्तै मैले यहाँ पहिला इन्क्रिज दिएको अथवा डिक्रिज इन इन्भेन्ट्री, अर्को भाषामा यसलाई स्टोक पनि भन्छ है, नझुक्नु, कहिलेकाहीँ इन्भेन्ट्री कहिलेकाहीँ स्टोक पनि भन्न सक्छ है। अब अघि जस्तै फेरि के अरे इन्भेन्ट्री हो, अथवा स्टोक। यो भनेको चाहिँ के हो हाम्रो लागि? इन्भेन्ट्री अथवा स्टोक भनेको चाहिँ के हो त? एसेट्स हो। एसेट्स छ, एसेट्ससँग कुन रिलेसन हुन्छ? यहाँ त बढ्यो भने चाहिँ माइनस, घट्यो भने चाहिँ प्लस। पहिला के इन्क्रिज, इन्क्रिज भनेको बढ्नु, यो भनेको चाहिँ बढ्नु, यो भनेको डिक्रिज भनेको घट्नु। योसँग कुन हुन्छ? इन्क्रिज भयो भने चाहिँ माइनस हो, माइनस। डिक्रिज भएको छ भने चाहिँ के रे? प्लस। अघि जस्तै यहाँ त यो क्वेसन त मानौँ न यो अब यो डेप्टर छैन, यो इन्भेन्ट्री छ, ल आइ छ, बढेको छ अहिले के अरे 100 छ 50 भयो, घटेको छ, घटेको छ भने चाहिँ प्लस। मानौँ यहाँ 500 भयो, बढिसक्यो, 100 छ अब 500 भइसक्यो, 400ले बढ्यो नि त, बढ्यो भने चाहिँ हाम्रो माइनस हुन्छ। किन? किनभने यो एसेट हो भन्ने कुरा हामीलाई बुझ्नुपर्छ है। अब हाम्रो यो दुईटा भयो। अब यसमा पनि कमा जम्मा आउने भनेको धेरैमा भन्दा धेरै तिनवटा हो, मैले यहाँ लेखिदिन्छु, त्यो पनि तिन चारवटा हो। त्यस्तै अब पहिला अब क्रेडिटर छ, अब हामीले छुट्याइरहेको छौँ है, क्रेडिटर छ, creditor same to same creditor, यहाँ पनि increase decrease, increase decrease in, यो बुझौँ हामीले। क्रेडिटर्स के हो पहिला हामीले यो छुट्याउनु। क्रेडिटर्स भनेको चाहिँ लाइबिलिटी हो, लाइबिलिटीसँग कुन रिलेसन हुन्छ त? सुल्टो। लाइबिलिटी इन्क्रिज भयो भने चाहिँ प्लस, अनि डिक्रिज भयो भने चाहिँ हेर्नु त माइनसको साइन छ भने चाहिँ हेर्नु माइनस। फेरि इक्जाम्पल थ्रुबाट बुझौँ है। मानौँ यो अब के छ, सी क्रेडिटर छ, क्रेडिटर्स के त बढेको छ, बढेको छ भने चाहिँ हेर्नु त प्लस गर्ने, 100बाट 500 भयो। अब घटेको छ, 100बाट 50 भयो भने चाहिँ के गर्ने त? माइनस गर्ने। बुझ्नुभयो? यति बुझ्नुभयो। अब लास्टमा कहिलेकाहीँ के हुन्छ भने चाहिँ हाम्रो डिस्काउन्ट के अरे दिएको हुन्छ कि डिस्काउन्ट पेड भनेको, सरी डिस्काउन्ट रिसिभ भनेको हुन्छ कि डिस्काउन्ट रिसिभ, डिस्काउन्ट रिसिभ भयो भन्यो भने चाहिँ हामीले के बुझ्ने? डिस्काउन्ट रिसिभ भनेको चाहिँ हाम्रो पैसा त आउने क्यास फ्लो हुन्छ होइन, हाम्रो कुनै पनि सामान हुन्छ, हामी त्यसमा रिसिभ पायो भने चाहिँ डिस्काउन्ट हामीले रिसिभ पायो भने त्यो भनेको चाहिँ के हाम्रो लागि प्रोफिट हो, सरी के अरे पैसा आउने हो, इन्फ्लो हो, त्यही भएर हामीले यसलाई प्लस गर्ने, सिम्पल भइसक्यो। पेड भनेको छ भने हामीले माइनस गरिदिनु सक्यो है। यति ए र बी पढ्यो, अब सिडिई मात्र बाँकी छ है। कसको त? अपरेटिङ एक्टिभिटिजको। ल मैले यति मेटेँ, अहिले यसकै बाँकी छ, मजाले बुझ्नु है। यति बुझिसकेपछि अब योभन्दा पनि फेरि बाहिर कुनै पनि आउँदैन है, आउने भनेको चाहिँ यति हो। ल ल अब के बुझ्नु हामीले सी नम्बरको सी अनि डी र ई, यो त एकदम इजी हो, यो मात्र अब पढ्नुपर्ने, हल्का मात्र पढ्नुपर्ने। यो के हुन्छ भने चाहिँ हामीले अघि फेरि क्यास पेड टु, अघि भने चाहिँ बी नम्बरमा क्यास पेड टु क्रेडिटर्स अथवा सप्लायरलाई हामीले क्यास पेड गरेको थियो। यो भने चाहिँ cash paid to other employee, cash paid to other and employee हुन्छ है। ल एन्ड भने छुट्यायो, ल and employee, cash paid to, sorry है मैले स्पेलिङ मिस्टेक गरेको छु नि, Cash paid to other and employee भनेको छ। यो अब हामीले बुझ्नुपर्ने थोरै मात्र। योमा पनि के हुन्छ भने चाहिँ यसमा पनि धेरै के अरे धेरै कुरा हुँदैन। हामीले एआई को एउटा दिएको हुन्छ अपरेटिङ के अरे अपरेटिङ एक्सपेन्सेस हो, अपरेटिङ एक्सपेन्सेस दिएको हुन्छ। एक्सपेन्सेस छ भने हामीले के हो, एक्सपेन्सेस भनेको हामीलाई थाहै छ। एक्सपेन्सेस भनेको चाहिँ हामीले पैसा जानु हो, के अरे आउटफ्लो हो। आउटफ्लो भएर हामीले के गर्ने त, यसलाई माइनस गर्ने हो है। आउटफ्लो छ भने चाहिँ हामीले के गर्ने त, माइनस गर्ने। अब त्यस्तै यो पनि चाहिँ हाम्रो कहाँ दिएको हुन्छ, यो हाम्रो एआईमा दिएको हुन्छ, एआईमा दिएको हुन्छ। अर्को यो अपरेटिङ के अरे अपरेटिङ एक्सपेन्सेस भयो। अरू कुन एक्सपेन्सेस हुन सक्छ त, आउटस्ट्यान्डिङ के। अब फेरि यहाँ मैले इन्क्रिज डिक्रिज देखेँ, ल ओएस आउटस्ट्यान्डिङ बुझ्नु है, आउटस्ट्यान्डिङ यहाँ बुझ्नु। अब हामीले बुझ्नु पर्यो अब के अरे increase and decrease in outstanding expenses, कुन कुरा अरे आउटस्ट्यान्डिङ एक्सपेन्सेस। अब हामीले ध्यान पुर्याउनुपर्छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको चाहिँ एसेट्स हो कि लायबिलिटी हो? पहिला आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको चाहिँ लायबिलिटी हो र आउटस्ट्यान्डिङ इन्कम भनेको चाहिँ हाम्रो एसेट्स हो। त्यही भएर हामीले चाहिँ अब लायबिलिटी हो, लायबिलिटीसँग के हुन्छ? सुल्टो रिलेसन हुन्छ। इन्क्रिज भएको छ भने चाहिँ प्लस, डिक्रिज भएको छ भने चाहिँ हाम्रो माइनस। सक्यो त है, यति त गर्नु छ, यति बुझ्नु भयो है। अब बाँकी रह्यो के अरे, यति भयो है, दुईटा त खासै दुइटै आउँछ। ल अब कहिले प्रिपेयर्ड एक्सपेन्सेसहरू पनि दिन सक्छ है। प्रिपेयर्ड एक्सपेन्सेस पनि दियो भने चाहिँ हाम्रो के हुन्छ? त्यो एक्सपेन्सेस भनेको पैसा जानु हो, जानु भनेको आउटफ्लो, आउटफ्लो भनेर के गर्यो मैले माइनस गरेको छु। अब अर्को भने चाहिँ डी नम्बर र ई नम्बर। अब सिम्पली केही पनि गर्नु पर्दैन, यो भनेको चाहिँ एकदम इजी हो। यहाँ भनेको इन्ट्रेस्ट पेड, यहाँ भनेको चाहिँ ट्याक्स पेड। यो त हामीले यादै गर्नु पर्दैन, interest paid, tax paid. Paid भनेको चाहिँ जति पनि पेड छ भने चाहिँ के हुन्छ त? पेड छ भने चाहिँ माइनस हो, पेड छ भने चाहिँ के हुन्छ त? माइनस हो। अब यति भइसकेपछि हाम्रो के हुन्छ भने चाहिँ त्यसलाई के नाम राख्नु भने चाहिँ नेट। यो सबै ABCDE भनेको चाहिँ कसको हो त? यही अपरेटिङ एक्टिभिटिजको। त्यही भएर net cash flow from operating activities. अब के गर्नु भने चाहिँ सबैलाई जोड्नु, जोड घटाउ गर्नु। अब एन्सर माइनसमा छ भने चाहिँ माइनसमा, प्लसमा छ भने चाहिँ प्लसमा। ल प्लसमा छ भने प्लसमा, माइनसमा छ भने माइनसमा लेखिदिनु। सबैलाई जोडेपछि जेमा एन्सर आउँछ त्यही लेखिदिनु है। खास गरी प्लसमै आउँछ र कहिले काहीँ माइनसमा आयो भने चाहिँ माइनस, जेमा आयो एन्सर हामीले त्यसमा सिम्पली लेखिदिनु। अब हामी चाहिँ अलिकता गाह्रो भनेको चाहिँ यही अपरेटिङ एक्टिभिटिज नै थियो, त्यही भएर हामीले 5वटा यसमा पढ्नुपर्छ, त्यही भएर अलिकता यो टाइम लियो धेरै। तर अब टाइम जुन पढ्ने छ इन्भेस्टिङ र फाइनेन्सिङ भनेको एकदम इजी हो, त्यो एकदम 2-2 मिनटमा सकिन्छ। इन्भेस्टिङ पनि 2 मिनटमा र फाइनेन्सिङ पनि 2 मिनटमा अब सक्छ है। ल हामीले एक नम्बर त पढ्यो। अब 2 नम्बरमा के हुन्छ भने चाहिँ क्यास है, cash flow from investing, cash flow from investing activities है। अघि फेरि सोच्नु त मैले इन्भेस्टिङ एक्टिभिटिजमा मैले के भनेको थिएँ भने चाहिँ एसेट, एसेट भनेको चाहिँ किनेको छ कि बेचेको छ। कुन एसेट भनेको चाहिँ खास गरी फिक्स एसेट, के कुन एसेट? फिक्स एसेट, किनेको छ कि बेचेको छ मात्र हामीले छुट्याउनु पर्छ है। यदि पर्चेज अफ एसेट भनेको छ, एसेट कुन एसेट रे? एफए, मैले एफए लेख्छु है, एफए भनेको चाहिँ फिक्स एसेट बुझ्नु होला है, यो भनेको फिक्स एसेट हो। ल पर्चेज गरेको छ केलाई? एसेट, फिक्स एसेट जस्तो कुन कुन हुनेछ? प्लान्ट होला, मेसिनरी होला, फर्निचर होला। हो पर्चेज गरेको छ भने चाहिँ सिम्पली माइनसमा हो, हो कि न? माइनस हो, किनभने पैसा आउटफ्लो हुने हो। यसमा दुईटा कुरा मात्र बुझ्नुपर्छ। पर्चेजको ठाउँमा अब पर्चेज हो, अब के गर्न सक्छ? कहिले सेल्स पनि गर्न सक्छ, सेल्स अफ एसेट्स, कुन एसेट्स त यही हो। अब सेल्स गरेको छ भने चाहिँ हामीले पैसा इन्फ्लो हुने हो, इन्फ्लो भयो भने चाहिँ हामीले के गर्ने? त्यसलाई प्लसमा गर्ने। यति मात्र हो हामीले बुझ्नु कुरा यसभित्र। पर्चेज गरेको छ भने चाहिँ पर्चेज भयो, सेल्स सरी पर्चेज गरेको छ भने माइनस भयो, सेल्स गरेको छ भने चाहिँ के हुन्छ भने चाहिँ हाम्रो प्लस हुन्छ। अर्को एउटा मात्र हामीले बुझ्ने इन्भेस्टमेन्ट, यो भनेको पनि हाम्रो के हुन्छ? कहिले इन्क्रिज भनेको हुन्छ, कहिले डिक्रिज, नझुक्नु होला है, कहिले इन्क्रिज भनेको हुन्छ, कहिले डिक्रिज भनेको हुन्छ। इन्क्रिज भयो भने चाहिँ यो त फेरि इन्भेस्टमेन्ट के हो? इन्भेस्टमेन्ट पनि एसेट्स नै हो, एसेट्ससँग उल्टो रिलेसन हुन्छ, हामीले बुझि नै सकेको छौँ, यही छ। बढ्यो भने चाहिँ माइनस, अनि घट्यो भने चाहिँ प्लस, घट्यो भने चाहिँ प्लस, सक्यो। अब हामीले सिधै यहाँ लेखिदिउँ net cash flow from investing activities, सक्यो त हाम्रो काम, यति त हो। यसको पनि एन्सर अब के प्लसमा आयो भने चाहिँ प्लसमा, माइनसमा आयो भने चाहिँ माइनसमा, खास गरी माइनसमै आउँछ, तर प्लसमा आयो भने प्लसमा, माइनसमा आयो भने माइनसमा। अब लास्ट हामीले के पढ्नुपर्छ भने चाहिँ हाम्रो क्यास फ्लो फ्रम कुन फाइनेन्सिङ एक्टिभिटिज, फाइनेन्सिङ एक्टिभिटिज। अब फेरि अघि कुरा सोच्नु है, जुन यो मैले फाइनेन्सिङ एक्टिभिटिजमा मैले के भनेको थिएँ भने चाहिँ लाइबिलिटीसँग है, क्यापिटल र लाइबिलिटीको मात्र सम्बन्ध हामीले कहाँ देखाउनु छ भने चाहिँ यही फाइनेन्सिङ एक्टिभिटिजमा। सो सबभन्दा फर्स्टमा हामीले के लेख्छौँ, क्यापिटल है, issue of capital, issue of share capital भनौँ न। क्यापिटल पुँजी हो, पुँजी जहिले पनि हाम्रो के हुन्छ त प्लसमै हुन्छ, त्यो त भइ नै हाल्छ, प्लसमै हो। पुँजी जहिले पनि के हुन्छ त प्लसमा हुन्छ है। यो भनेको हाम्रो के हुन्छ त सेयर क्यापिटल भयो। त्यस्तै के भन्न सक्छ डिबेन्चरको। अब डिबेन्चरको केसमा कहिले इन्क्रिज कहिले डिक्रिज अन डिबेन्चर। ल फेरि बुझौँ है, जुन यो अब के को केसमा डिबेन्चर केसमा, डिबेन्चर के हो, डिबेन्चर हाम्रो लाइबिलिटी हो, किनभने क्यापिटल लाइबिलिटी साइड राख्छौँ हो। डिबेन्चर भनेको चाहिँ हाम्रो के भयो त लाइबिलिटी भयो। त्यही भएर हामीले चाहिँ लाइबिलिटीसँग कुन सुल्टो रिलेसन, बढेको छ भने चाहिँ प्लस, घटेको छ भने चाहिँ माइनस गर्ने हो, यति मात्र हो। लास्ट एउटा के हुन्छ भने चाहिँ डिभिडेन्ड पेड, डिभिडेन्ड पेड हामीले थाहै छ, पेड भनेको चाहिँ के हुन्छ त सिधै माइनस, पेड भयो भने चाहिँ माइनस, पेड गरेको छ भने चाहिँ के हुन्छ त माइनस हुन्छ। सक्यो। लोन दिएको छ, अब डिभेन्चर ठाउँमा लोनै भयो मानौँ न, डिभेन्चर ठाउँमा के भयो अर्को लोन, लोन पनि दिन सक्छ, लोन त्यस्तै सेम टु सेम। लोन भनेको चाहिँ के हो, बढ्यो भने चाहिँ प्लस, घट्यो भने चाहिँ माइनस गरिदिने हो, यति हो। यति सकेपछि अब हाम्रो के हुन्छ, यहाँ तल के तपाईँले लेख्न सक्नुहुन्छ नेट यही cash flow from financing, cash flow from के अरे फाइनेन्सिङ एक्टिभिटिज। यसलाई पनि के गर्नु, एड गर्नुहोस्, सरी प्लस भने प्लसमा, माइनस छ भने माइनसमा गर्नुहोस् है। प्लस माइनस छ भने माइनसमा, प्लस छ भने चाहिँ प्लसमा, यति मात्र हो गर्ने। यति गरिसकेपछि हाम्रो के हुन्छ भने चाहिँ लास्ट स्टेप मात्र बाँकी रह्यो, केही पनि गर्नु पर्दैन। यति भयो, मैले थोरै मेटेँ है। ल यति भइसकेपछि अब हामीले के गर्नुपर्छ भने चाहिँ के गर्नुपर्छ भने नेट चेन्ज इन क्यास। अब नेट चेन्ज इन क्यास भन्यो, यो भनेको के अरे जुन 1 को एन्सर निकालेको हुन्छ, जुन 2 को एन्सर हुन्छ, जुन 3 को एन्सर हुन्छ, त्यसलाई मर्ज गर्ने। मर्ज भनेको चाहिँ एड गर्ने हो। जस्तै अघि जुन हामीले जुन नेटवाला के अरे एन्सर निकालिरहेको छौँ नि, यो कसको भयो, फाइनेन्सियल एक्टिभिटिजको, फाइनेन्सिङको भयो, फाइनेन्सिङ एक्टिभिटिजको भयो है, फाइनेन्सिङ एक्टिभिटिजको भयो। अर्को हामीले निकालेको थियो इन्भेस्टिङ एक्टिभिटिजको, अनि एकचोटि अझ हामीले के निकालेको थियो भने चाहिँ हाम्रो अपरेटिङ एक्टिभिटिज हो। त्यही तिनवटालाई हामीले के गर्नु यहाँ एड गरिदिनु छ, 1 + 2 + 3 गरेर हामीले के गर्नु त एड गर्नु। प्लसमा आयो भने चाहिँ प्लसमा, माइनसमा आयो भने चाहिँ माइनसमा है। यति भइसकेपछि अब हाम्रो क्वेसनको भित्री, हाम्रो ट्रायल ब्यालेन्सको भित्री दिएको हुन्छ क्यास भनेर, के क्यास छ भने क्यास, ब्याङ्क छ भने ब्याङ्क, मैले दुवै यहाँ लेखिदिन्छु है, क्यास ब्यालेन्स अथवा ब्याङ्क, क्यास ब्यालेन्स अथवा ब्याङ्क के अरे ब्याङ्क ब्यालेन्स। यो भनेको कुन, मैले यसरी ओपनिङ भनौँ है, पहिला ओपनिङ क्यास अथवा ब्याङ्क। यो ओपनिङ क्यास ब्याङ्क भनेको के हो, मानौँ यो क्यास है, के अरे यही क्यास छ 2019 2020, यो आइटमभित्र क्यास छ। यो क्यास कहाँ एकैचोटि चढ्छ भने चाहिँ हाम्रो यहीँ चढ्छ। अपरेटिङ के अरे नेट चेन्ज इन क्यास भनिसकेपछि add opening cash balance, opening कुन छ, यही 100 छ, यो क्लोजिङ यो ओपनिङ है, सुरुको बेला ओपनिङ हो। यसलाई हामीले के गर्नु छ, मानौँ यो 100 छ, यो 100लाई हामीले के गरिदियो यहाँ एड गरिदियो। के गर्नु छ, सिम्पली एड गर्नु छ, एड ओपनिङ क्यास अथवा ब्याङ्क। क्यास छ भने क्यास, ब्याङ्क छ भने ब्याङ्क है, क्यास भने क्यास, ब्याङ्क छ भने ब्याङ्क। सिधै के गर्नु त यसलाई एड गर्नुहोस्। ओपनिङ पहिलो वाला, यो 100 रुपियाँ पहिलो वाला छ नि, त्यही भएर मैले यसलाई के अरे एड गरिदियो। अब एड गरिसकेपछि हाम्रो एन्सर जुन आउँछ नि त्यो एन्सर भनेको चाहिँ हाम्रो त्यही क्यास अथवा जुन ब्याङ्क छ योसँग यो मिल्नु पर्यो क्या, यो 50 जुन छ नि यसलाई हामीले जोड्यो भने चाहिँ हाम्रो कति एन्सर आउनु पर्यो यहाँ 50। सबैलाई हामीले गरिसकेपछि होइन यो के अरे 1 + 2 + 3 मानौँ यहाँ केही आएको छ, मानौँ यहाँ कति आयो भने चाहिँ हामीले ल 50 आयो माइनसमा आयो, सरी यहाँ 50 माइनसमा आयो भने चाहिँ जुन यो 100 अब प्लस गर्छ भने चाहिँ हामी एन्सर के 50 आयो। हो यति हाम्रो के हुनुपर्छ त म्याच हुनैपर्छ, नभए हाम्रो बनाएको हिसाब गल्ती हुन्छ। हो हामीले एउटा के राम्रो कुरा भने चाहिँ हाम्रो जुन यो क्यास फ्लो स्टेटमेन्ट बनाउँदाखेरि हामीलाई त्यति बेला थाहा भइहाल्छ हामीले बनाएको हिसाब ठिक छ कि गल्ती छ। ठिक छ भने चाहिँ हाम्रो के अरे जुन क्यास ओपनिङ क्यास अथवा ओपनिङ ब्याङ्क ब्यालेन्स हुन्छ त्यसलाई हामीले एड गर्यो भने चाहिँ नेट चेन्ज इन क्याससँग हाम्रो चाहिँ क्लोजिङ ब्याङ्क ब्यालेन्स जति छ त्यति एन्सर यहाँ मेल खानु पर्यो, मिल्नु नै पर्यो, 100% के अरे मिल्नु नै पर्छ है। मिल्यो भने मात्र चाहिँ हाम्रो के हुन्छ हिसाब सही हुन्छ है। यति बनाइसकेपछि हाम्रो के भइहाल्यो, यसलाई के नाम दिनु भने चाहिँ क्लोजिङ क्यास अथवा ब्याङ्क ब्यालेन्स, क्लोजिङ अथवा ब्याङ्क ब्यालेन्स जे हाम्रो आयो त्यो के हुन्छ भने चाहिँ हाम्रो एन्सर हुन्छ। र यसरी गऱ्यो भने चाहिँ हामीले 8मा 8 मार्क्स के गर्न सक्छौँ भने चाहिँ इजिलीसँग के गर्न सक्छौँ, क्यारी गर्न सक्छौँ है। ल अब मसँग कुनै पनि गल्ती अथवा कुनै पनि ट्रान्जेक्सनहरू छुटेको भएमा के अरे मलाई कमेन्ट मार्फत होइन आफ्नो प्रतिक्रिया जनाउनु होला। मैले केही सुधार गर्नुपर्ने ठाउँमा मैले फेरि अर्को भिडियो मार्फत सुधार गर्नेछु। यो भनेको चाहिँ हाम्रो डाइरेक्ट मेथडको बेसबाट भयो। अब अर्को भिडियो चाहिँ हामीले इन्डाइरेक्ट मेथडकोबाट पढ्नेछौँ है। ल आज।